मजबुरी हो हामीले, किनभने यो सुकाएको उता 24 दिएको, तपाईँले यहाँ 23 भन्नुभएको छ क्या।
तपाईँले सुकाएर लिएर आउनु न।
होइन, सुकाएरै लिएर आएको हो। यहाँ हेर्नुहोस् न, तपाईँले यहाँ हेर्नुहोस्, यो अगर चाहिँ सुकेको र त्यो नसुकेको हेर्नुहोस् त, बराबरै चढिरहेको छ नि।
बराबरको कुरो होइन, चिस्यान हुन्छ, मोइस्चर बढी हुन्छ।
होइन, भन्नुहोस् न त तपाईँले।
हेर्नु यहाँ।
ल, यहाँ र के बराबरी छैन र?
कस्तो सुके खायो यो?
तपाईँले भन्नुभयो 25, नत्र त हामी वहीँ 24मा दिन्थ्यो नि।
तपाईँलाई जबरजस्ती छैन, तपाईँको चिज।
जबरजस्ती होइन, तर तपाईँले देखाउनु भएको जो 25को रेट लिनुभएको थियो नि, दिन्छु भन्नुभएको थियो नि, त्यस कारणले हामी त सिमलटारीबाट यहाँ आएको हौँ क्या।
तपाईँले ल्याउँदा, स्याम्पल ल्याउँदा सुकेको ल्याउनु भयो, झुक्काउनु भयो।
ल हामीले माथिबाट तानेर लिएर आएको होइन, सुकाएको ठाउँबाट तानेर लिएर आएको हौँ।
माथिबाट सुकेको ल्याउनु भयो, भित्र बाफिएको गुम्सेको। यो अहिले चुसेको धान। चिसोलाई चिसो भन्दा हामीले बेच्दाखेरि
हेर्नु, खासै चिसो छैन। तपाईँले हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, हेर्नुहोस् कि हामीले फेरि जाँदाखेरि भाडा 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ।
चिसो छैन त खासै तल दाम पनि त छैन। तपाईँलाई 1600-1700 भने आएर।
1600-1700 भने त होइन, सुकाएकै धान हो नि, के कमी छ र यसमा त भन्नुहोस् त।
हुन्छ, पुरा सुक्नु।
ल, नसुकेको भए त बराबरी आउँथ्यो होला र नि। यो मजबुरी भयो कि यहाँ मजबुरी भाडा होइन, हामीले भाडा जोड्दाखेरि बराबरी हुने भएको कारणले गर्दा हामी यस्तो गरेका हौँ।
हामीले गर्ने होइन, बजारले गरेको बिक्नु पऱ्यो, हामीले पनि बिक्नु परेन। हामीले तपाईँको के घरबाट दिने हो र?
होइन।
जस्तो बजार त्यस्तै चल्ने हो।
बजार जस्तो त होइन, त्यस्तै चल्ने होइन, तर चाहिँ व्यापारीहरू यति चाहिँ मजबुरी गरिरहेको छ कि उसलाई भाडा फेरि फर्केर जानुपर्ने भयो नि त।
हाम्रो पनि तपाईँको उहाँ के अरे मिलवाला लिन परेन?
किन लिँदैन मिलवालाले? ल, सरकारले 36 35 रुपियाँ लगाएको छ नि, तर चाहिँ 23मा दिनु परिरहेको छ।
कसरी लिन्छ? मिलवालाको चामल सक्छ उसले किन्न 36को धान?
किन किन्नु सक्दैन?
सक्छ? यो हाम्रो धान किनिदिनु सक्छ 36मा? हामीले कति बिल हेर्नु न गएर।
ल।
कति बेचेको छ।
किन्छ, किन्छ, पछि नकिन्ने होइन। जो लगेको त जस्तो 25मा दिन्छ होइन, छोड्नुहोस् न, तपाईँले 25मा दिन्छु भन्नुभएको थियो नि, मैले लिएर आएको सिम्बल चाहिँ किन नदियो भने त हामीलाई भाडा किन लाग्थ्यो त अनि?
भ्युज बढाउनलाई त्यो लाइभ नगर्नु।
भ्युज होइन, भ्युज होइन, यस्ता मैले जति छ नि, तपाईँले जति यहाँ बेच्नुहुन्छ नि त्यति त म पेन्सन पाउँछु।
तपाईँलाई जबरजस्ती छैन, मेरो पैसा मसित छ, तपाईँको चिज तपाईँसित छ, तपाईँलाई जबरजस्ती छैन।
यो होइन, तर तपाईँले 25 दिन्छु भन्नुभएको थियो नि, तर त 25 किन नदिएर फेरि अहिले हामीलाई 23 मजबुरी, उता लगेर बेच्नु र यहाँ हामीले 23मा फालिदिनु बराबरै भयो नि त भाडाले। तपाईँले भन्नुभएको छ नि, त्यति त मैले पेन्सन पाइदिन्छु।
तपाईँले पेन्सन पाउनु हामी चिसो धान किन्छ त?
होइन, चिसो धानको कुरो होइन। उहाँले के भन्नुभयो, उहाँले तपाईँले ल्याउनु भएको थियो कि नि, मैले भ्युजको कुरो होइन, मलाई भ्युज चाहिएको होइन, कसैले पनि मलाई पालेको छैन भ्युजले।
तपाईँ यहाँ सबैलाई देखाउने, यो सुकिया धान कसले भन्छ?
ल, सुकेको धान, ल हेर्नुहोस् त, कुनै ठाउँ कत्रो छ, ओसिएको हुनसक्छ, ग्याप राख्दाखेरि ओसिएको हुनसक्छ।
हो, त्यही भएर तलमाथि हुन्छ।
त्यही त म पहिला भन्नुभयो नि त, 25मा भन्नुभयो, अनि त्यो भन्दाखेरि त नभनेको भए भइहाल्थ्यो नि त, त्यो नभनेको भए भइहाल्थ्यो नि त बरु हामीले।
माल हुनु पर्यो नि त।
ल, के कमी छ र भन्नुहोस् त यो?
तपाईँले मात्रै भनेर हुन्छ, यो धान देखाउनु त के कमी छ कि छैन?
त्यसो भए त त्यही मजबुरी फाइदा उठाउनु भएछ क्या तपाईँले, होइन? लिएर जान्छ अनि लास्टमा रहेछ भ्युजको कुरा, भ्युजको मलाई चाहिएको छैन सरकारप्रति, मलाई बिच कसैले पाल्नु पनि परेको छैन। होइन, यो ठाउँमा धेरै किसानहरूलाई एकदम मारिरहेको अवस्था हामी देखिरहेका छौँ कि होइन, त्यस कारणले गराइदिनु परेको हो।